अफिया र आक्सा कति कति वर्षको भयो? 10। अफिया 12। अस्ति हाम्रो कनानमा 13 वर्षकोले बप्तिस्मा लियो है। अहिले प्रभुको आत्माहरू यस्ता साना साना नानीहरूमा पनि प्रभुको आत्माले प्रेरणा दिएर तयारी हुँदैछ। हिजो मैले पत्याइनँ के, हिजो मैले पत्याइनँ। अनि आक्सा र अफियालाई यहाँ बोलाएर यहाँ भने, अनि बप्तिस्मा तिमीहरू लिनु तयारी छौ भन्दा त तयारी छु। किन बप्तिस्मा लिने भनेको त, किन बप्तिस्मा लिने भनेको त प्रभु आउनुभयो भने त म त छोडिन्छु अरे क्या। हेर्नुहोस् है, यो सानो नानीहरूले यस्तो कुरा गर्छ हो अहिले। त्यस कारणले यो अन्तिम दिन समय हो। त्यस कारणले साना नानीहरूलाई पनि परमेश्वरको आत्माले प्रेरणा दिन्छ। त्यस कारणले ठुलोहरूले पनि त्यस कारणले यो कुरा बुझ्नुपर्छ। अनि त्यसै कारणले यहाँनिर के भन्दैछ, तिमीहरूले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर प्रभु यीशु मसीहले के यहाँ भनिरहनु भएको छ। त्यस कारणले अर्को कुरा चाहिँ आज्ञाकारी हुनु अरे, करको कुरा छैन है। भोलि पर्सि अत्तेरी काठमाडौँबाट आएको दाजुहरू थियो, हामीलाई त कर लाएर बप्तिस्मा लिनु लायो नि भनेर भन्नुभयो भने त्यो चाहिँ असल गवाई भएन अनि असल कुरा पनि भएन। त्यसको लेखा चाहिँ फेरि तपाईँहरूले बुझाउने हो माथि। अहिले मैले लेखा बुझाउने कुरा त म त क्लियर गर्छु नि त, मैले कर गर्दिनँ, तपाईँहरू तयारी छ भने गर्ने हो होइन। कुरा चाहिँ त्यो प्रभुलाई विश्वास गरे, प्रभुलाई विश्वास गरेपछि तिमीहरूले के भिन्नता पायौँ भनेर भनेको थियो। सञ्जितले के भन्यो भने त्यो म के अरे सञ्जितले भन्यो म त पहिला भूतात्माले सताउँथ्यो भनेर भन्यो, अनि अहिले छैन अरे। हो, यो नयाँ कुरा, नयाँ अनुभव। प्रभुलाई विश्वास गरेपछि हामीले यस्तो कुराहरू बुझ्नुपर्छ। अनि सुजन होइन, उसले भनेको के भन्यो, प्रभुलाई ग्रहण गरेपछि चाहिँ के भयो अरे? शान्ति भयो अरे। तपाईँहरूलाई प्रभुलाई विश्वास गरेपछि शान्ति छ? छ? अफिया दिदी छ, बहिनी छ, सबैलाई शान्ति छ? आमालाई शान्ति छ? गुड। आज सबैभन्दा वृद्ध आमा, अनि कति वर्ष पुग्नुभयो आमा?
म 14 सालको हो।
एक वर्ष जेठी रहेछ दिदी भन्नु पर्यो, धन्नै बाँच्नुभयो तपाईँ। दिदी भन्नु पाएँ मैले। अब मभन्दा जेठोलाई दिदीलाई बप्तिस्मा दिनुपर्ने भयो। एक वर्ष।
नाइ त त्यति राखिसक्यो न त, उमेर त 13 सालको जस्तो लागेको थियो।
ए त्यसो भए नि झनै जेठो, झनै जेठो। ल राम्रो। अनि जेठो हुनु पर्यो नि त, यत्रो छोरी ज्वाइँ नाता नातिनाको धनी अनि। ठिक कुरा।
छ त मेरो नाता नातिनी 19वटा 8वटा छोरी
आमामा अब प्रभुलाई पाएपछि नि त नि तपाईँको त यहाँ कति हो कति हो नाता नातिना, सबैभन्दा धनी यहाँ सबै यो छोरा छोरी ज्वाइँ नाता नातिना कति हो कति हो तपाईँको त अब बप्तिस्मा लिएपछि यो कुरा।
सबैभन्दा धनी म छ।
त्यस कारणले यो कुरा नै थाहा थिएन अरे के, बप्तिस्मा त लियो अरे, थाहा नै थिएन। अब तपाईँहरूले पनि आज बप्तिस्मा लिनुहुन्छ, होइन कमल भाइको र के अरे भवेन्द्र भाइको नाममा बप्तिस्मा लिएको भन्यो भने त कहाँ चाहिँ हो त यो कुरा त।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
तयार भएको छौँ र अब ढिला नगरिकन हामी यो सेवा अगाडि बढाउँछौँ। अब मत्तीको किताबमा आउनुहोस्। मत्तीको किताब 3 अध्यायको 5 र 6 पद अनि 11 पद। मत्तीको किताब 3 अध्यायको 5 अनि 6 11 पद। आज बप्तिस्मा लिनेहरूले यो राम्ररी ध्यान दिएर सुन्नुपर्छ। राम्ररी तपाईँले ध्यान दिएर सुनेन भने, बुझेन भने भोलि पर्सि तपाईँहरूलाई धोका हुन्छ अनि आशिष हुँदैन। त्यस कारणले राम्ररी बुझ्ने कोसिस गर्नुपर्छ। ल, एकजनाले प्रष्ट कसैले पढिदिनुहोस् बिस्तारै।
अनि सला
मत्ती 3 अध्यायको 5, 6 अनि त्यहाँदेखि 11।
तब यरूशलेम, सारा यहूदिया र यर्दन वरिपरिको सम्पूर्ण इलाकाका मानिसहरू उनी कहाँ निस्केर गए। अनि आफ्ना पापहरू स्वीकार गर्दै तिनीहरूले उनीद्वारा यर्दनमा बप्तिस्मा लिए।
अब 11, 11।
अवश्य नै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्नलाई म लायकको छुइनँ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
ल धन्यवाद। हामी सहायताको निम्ति हामी प्रार्थना गर्छौँ। दयालुज्यूले सहायता गर्नुहोस्। अब केही तपाईँको वचनहरू हे प्रभु आधारमा हेरेर प्रभु अब तयारी पाएको खण्डमा अब यो बप्तिस्मा लिनुपर्छ, यहाँहरूलाई तयारी दिनुहोस्। विशेष गरिकन अक्सा, अफिया, गुम्बा, सुमित्रा, ईश्वरीय, दबरा, प्रशंसा, स्वस्तिका, भक्तकुमारी, सुजन, नुह, आशा, रिमोन, सञ्जित छन्। प्रभु तपाईँ प्रभुले तयारी गर्नुहोस्, यहाँहरूलाई बुझ्ने मन प्रभु तपाईँले दिनुहोस् भनिकन प्रार्थना छ। क्षुद्र केही होइन प्रभुजी, तपाईँले आफ्नो उपस्थिति दिनुहोस्। शत्रुका कामलाई रोमी 16:20 भजन 91:13 दाबी गर्छौँ। शत्रुलाई प्रभु तपाईँले वशमा अधीनमा राख्नुहोस्। बाधा डिस्टर्ब कुनै प्रकारको हमला नभएको नि बिन्ती छ। प्रभु तपाईँको उपस्थिति चाहँदै आफूलाई ख्रीष्ट येशूको पवित्र रगतमा ल्याउँदै यहाँनिर मत्तीको किताब 3 अध्यायको 5 र 6 पदमा हामीले पढ्यौँ। यहाँ सबैभन्दा पहिला बप्तिस्माको कुरा चाहिँ यूहन्नाले गरेको कुरा हामी पाउँछौँ। सबैभन्दा पहिला यहाँनिर बप्तिस्माको कुरा चाहिँ यूहन्नाले कुरा गरेको छ। यहाँनिर के भन्छ 5 पदमा, तब यरूशलेम सबै यहूदिया र यर्दन वरिपरिका सबै इलाकाका मानिसहरू उनीकहाँ निस्केर गए अनि आफ्ना पाप स्वीकार गर्दै उनीद्वारा यर्दन नदीमा बप्तिस्मा लिए भनेर यहाँनिर हामीले पायौँ, होइन? त्यस कारणले अब यहाँनिर पहिला चाहिँ के गर्दो रहेछ यूहन्नाले, यर्दन नदीका वरिपरिका यहुदी मुलुकका वरिपरिका मानिसहरूलाई आफ्नो आफ्नो पाप स्वीकार गराउँदै अथवा प्रभुलाई विश्वास गराउँदै अनि उनले चाहिँ के पनि गर्दो रहेछन्, बप्तिस्माको सेवा पनि गर्दो रहेछन्। त्यस कारणले प्रभु येशू मसीह आउनुभन्दा पहिला पनि यसरी यूहन्नाले यसरी पश्चाताप गराउँदै विश्वास गराउँदै बप्तिस्माको यहाँनिर के गरिरहेको छ, कुरा गरिरहेको छ। अनि यो कुरा चाहिँ पहिला यूहन्नाले यसो गरे। अनि त्यहाँदेखि उसले के भन्छ 11 पदमा, साँच्चै नै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु भनेर यहाँनिर भने। म साँच्चै नै तिमीहरूलाई म के गर्छु, पानीमा म बप्तिस्मा दिन्छु भनेर यूहन्नाले भने। अनि त्यस कारणले यूहन्नाले त यो सेवा गर्दै थियो, विश्वास यहुदीका मान्छेहरूलाई अनि वरिपरिका मान्छेहरूलाई भेला गरेर प्रभुमा पश्चाताप गराएर बप्तिस्मा दिने काम गरिरहेको बेला त्यतिखेर प्रभु येशू मसीह पनि त्यहाँनिर के गर्यो भन्छ, प्रभु येशू मसीह पनि के अरे यूहन्नाकामा बप्तिस्मा लिनु आएको कुराहरू हामी देख्छौँ। आउनुहोस् त, त्यो चाहिँ 13 पदमा, 3 अध्यायको 13 अनि 14 पदमा राम्रो सुन्नुहोस् है तपाईँहरूले।
तब येशू गालीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो।
आउनुभयो है। अब अनि त्यहाँदेखि 14।
तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईंद्वारा बप्तिस्मा लिन खाँचो छ।
यहाँनिर प्रभु येशू मसीह चाहिँ यूहन्नाकामा यर्दन नदीमा बप्तिस्मा लिनुको लागि यूहन्नाकामा आए। अनि यूहन्नालाई भने, होइन म त तपाईँ कहाँ के तपाईँद्वारा म बप्तिस्मा लिनुपर्छ भनेर भनिरहँदाखेरि यूहन्नाले चाहिँ के भने, यूहन्नाले चाहिँ यसो भने, तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके। कसलाई रोके? प्रभु येशू मसीहलाई रोके। अनि किन रोके भन्दाखेरि, मलाई पो तपाईँद्वारा बप्तिस्मा लिनु खाँचो छ त, तपाईँ म कहाँ आउनुहुन्छ भनेर यूहन्नाले भन्यो। होइन प्रभु, म पो त तपाईँ कहाँ आएर बप्तिस्मा लिनु जरुरी छ त, तपाईँ चाहिँ म कहाँ आउने भनेर यूहन्नाले के गर्दैछ, प्रभु येशू मसीहलाई रोक्दैछ। अनि त्यहाँदेखि प्रभु येशू मसीहले के भन्नुभयो? प्रभु येशू मसीहले 15 पदमा पढिदिनुहोस् त अब।
अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ,
भन्नुभयो, अहिले यस्तै हुन देऊ,
किनभने यसरी नै सबै धार्मिकता पुरा गर्न हामीलाई उचित छ।
यसरी नै प्रभु येशू मसीहले भन्नुभयो, अहिले यूहन्ना यस्तै नै हुन देऊ न, यसरी नै परमेश्वरको अथवा धार्मिकता यसरी नै पुरा गर्नुपर्छ, यसरी नै ती आज्ञाकारी हुनुपर्छ भनेर भन्नु खोज्नु भएको यूहन्नालाई। त्यस कारणले यूहन्ना अहिले तिमीले यस्तै हुन देऊ, यसरी नै हाम्रो के छ, हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ अथवा आज्ञाकारी हुनुपर्छ भनेर प्रभु येशू मसीहले यूहन्नालाई भन्यो। अनि यूहन्नाले के गरे? 16 पदमा,
अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्किनुभयो। अनि हेर, उहाँका निम्ति स्वर्गहरू खोलियो। अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
बप्तिस्मा लिएपछि प्रभु येशू मसीहले यूहन्नाद्वारा बप्तिस्मा लिएपछि, बप्तिस्मा लिएर उठ्दाखेरि चाहिँ स्वर्ग खोलिएको उसले एउटा प्रभु येशू मसीहले देख्यो भन्छ। अन्त त्यहाँदेखि परमेश्वरको आत्मा ढुकुर जाँदै ओर्लिँदै गर्नुभएको देख्नुभयो अरे। हो, यसको मतलब चाहिँ जब तपाईँ हामी आज्ञाकारी हुन्छौँ, बप्तिस्मा लिन्छौँ, तब हाम्रो जीवनमा प्रभुले गर्नुपर्ने कामहरू, परमेश्वरले गर्नुपर्ने कामहरू हामीले गर्न सक्छौँ अथवा प्रभुको विषयमा प्रकाशहरू, दर्शनहरू, परमेश्वरको विषयमा जान्ने बुझ्ने हामीमा के हुन्छ त्यो हामीले पाउन सक्छौँ। त्यस कारणले प्रभु येशू मसीहले भन्नुभयो मत्ती 28 अध्यायमा आउनुहोस् त, त्यस कारणले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर प्रभु येशू मसीहले भन्नु थाल्नुभयो। अनि चाहिँ मत्ती 28 अध्यायको 19-20 पद, यस
यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
चेला बनाऊ। यहाँनिर के हो, यो कसरी बुझ्नुपर्छ तपाईँ हामीले? जब तपाईँ हाम्रो जीवनमा आज्ञाकारी हुन्छौँ, बप्तिस्मा लिन्छौँ, अनि प्रभुको कामको विषयमा हामी अगाडि बढ्दै आउँछौँ। प्रभु येशू मसीहले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिइसकेपछि नानी उहाँले भन्नु थाल्नुभयो, तिमीहरू जाओ, के गर, तिमीहरू जाओ, सबै जातिहरूलाई चेला बनाओ, तिमीहरूलाई पिताको पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर चेलाहरूलाई भन्नु थाल्नुभयो है। त्योभन्दा अगाडि भन्नु भएन, उहाँ आफै आज्ञाकारी भएको थिएन। त्यस कारणले गर्दा उहाँले जब बप्तिस्मा लिनुभयो तब उहाँले यो काम गर्नु सुरु गर्नुभयो। अनि त्यहाँदेखि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर चेलाहरूलाई अधिकार दिनुभयो। अनि त्यहाँदेखि अनि 20 पदमा भन्छ, मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ सबै तिनीहरू पालन गर्न सिकाऊ भनेर भन्नुभयो। त्यस कारणले मैले जे जे कुराहरू आज्ञा गरेको छु त्यो तिमीहरूले के गर्न, पालन गर्न सिकाऊ भनेर भनेको छ। त्यस कारणले जब अब तपाईँहरू जतिजनाले यहाँनिर अहिले 14 जना हुनुहुन्छ, 14 जनाले परमेश्वरको आज्ञा अनुसार अनि परमेश्वरको वचन अनुसार तपाईँहरूले सेवा गर्नुपर्छ। परमेश्वरको वचन अनुसार आज्ञाकारी भएर तपाईँहरू हिँड्नुपर्छ, नत्र भने आशिष तपाईँहरूले पाउनु सक्नुहुन्न, आशिष पाउँदैन। बित्थामा एउटा त्यो के अरे फर्मालिटी त नियम पुरा गरेको जस्तो मात्रै हुन्छ। त्यस कारणले यहाँनिर भन्छ, मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ भन्छ। सिक्नुपर्छ, आज्ञाकारी हुनुपर्छ हो। यसै कारणले गर्दाखेरि यहाँ बप्तिस्माको कारण चाहिँ यो हो। अघि मैले के अरे यहाँ 3 जना जवान भाइहरूलाई अनि त्योभन्दा सानो नानीहरूलाई पनि मैले सोधेँ, अफिया र आक्सा कति कति वर्षको भयो? 10। अफिया 12। अस्ति हाम्रो कनानमा 13 वर्षकोले बप्तिस्मा लियो है। अहिले प्रभुको आत्माहरू यस्तो साना साना नानीहरूमा पनि प्रभुको आत्माले प्रेरणा दिएर तयारी हुँदैछ। हिजो मैले पत्याइनँ के, हिजो मैले पत्याइनँ। अनि आक्सा र अफियालाई यहाँ बोलाएर यहाँ भने, अनि बप्तिस्मा तिमीहरू लिनु तयारी छौ भन्दा त तयारी छु। किन बप्तिस्मा लिने भनेको त, किन बप्तिस्मा लिने भनेको त प्रभु आउनुभयो भने त म त छोडिन्छु अरे क्या। हेर्नुहोस् त, यो सानो नानीहरूले यस्तो कुरा गर्छ हो। अहिले त्यस कारणले यो अन्तिम दिन समय हो। त्यस कारणले साना नानीहरूलाई पनि परमेश्वरको आत्माले प्रेरणा दिन्छ। त्यस कारणले ठुलोहरूले पनि त्यस कारणले यो कुरा बुझ्नुपर्छ। अनि त्यसै कारणले यहाँनिर के भन्दैछ, तिमीहरूले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर प्रभु येशू मसीहले के यहाँ भनिरहनु भएको छ। त्यस कारणले अर्को कुरा चाहिँ आज्ञाकारी हुनु अरे। तपाईँहरूले जब बप्तिस्मा लिन्छ आज्ञाकारी भएन भने तपाईँहरू आशिष पाउनुहुन्न अनि परमेश्वरबाट पाउनुपर्ने आशिषहरू गुमिन्छ। त्यस कारणले यो कुरा अब आउनुहोस् त यहाँनिर प्रेरितको किताब 8 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 8 अध्यायको यहाँनिर एउटा अचम्मको घटना छ। प्रेरितको किताब 8 अध्यायको 8देखि हामी 13 पदसम्म पढ्छौँ। म पहिला 8 पढ्छु अनि 10। हेर्नुहोस् है, यहाँ एउटा अचम्मको घटना कस्तो छ भन्दाखेरि प्रेरितको किताब 8 अध्यायको 8देखि 9, 10 सम्म म पढ्छु पहिला। अनि त्यस सहरमा ठुलो आनन्द भयो। किन आनन्द भयो अहिले सुन्नुहोस् है। तर सिमोन नाम भएको कुनै एकजना मानिस थियो, जसले त्यही सहरमा पहिले जादु गर्थ्यो र म एक महान पुरुष हुँ भन्दै दाबी गर्दै सामरियाका मानिसहरूलाई दङ्ग पार्थ्यो अरे। जादु गर्ने, मन्त्रतन्त्र गर्ने, एकदम अचम्म अचम्मको कामहरू देखाउने है। अनि यसले चाहिँ मानिसहरूलाई, त्यो गाउँको मान्छेहरूलाई, सहरका मान्छेहरूलाई छक्कै पार्थ्यो अरे उसको जादु गरेर, मन्त्रतन्त्र गरेर है। अन्त त्यहाँदेखि यहाँ 10 पदमा फेरि, त्यसैले ती सबैले सानादेखि ठुलासम्म सबैले यी मानिस परमेश्वरका महान शक्ति हुन् भन्दै मानिरहेको थिए अरे। त्यो सिमोनलाई त नि उसले जादु तन्त्र मन्त्र गरेर अचम्म अद्भुत काम गरेर यिनी त महान परमेश्वरको मानिस रहेछ भनेर सबैलाई के गर्थ्यो अरे, मक्ख बनाउँथ्यो, छक्कै बनाउँथ्यो अरे यस्तो मान्छे। अनि तर एक दिन चाहिँ यस्तो खालको घटना कसरी घटेछ भन्दाखेरि 10 पदमा, त्यसलाई ती सबैले सानोदेखि ठुलाले सबै मानिसहरूलाई महान शक्ति हुन् भन्दै मानिरहेको थिए। अनि तिनीहरूले त्यसलाई भन्थे, किनकि धेरै समयदेखि त्यसले आफ्नो जादुहरूद्वारा तिनीहरूलाई दङ्ग पारिराखेको थियो अरे, खुसी बनाएको थियो, अचम्म काम गरेर छक्कै बनाएको थियो। तर एक दिन यहाँनिर भन्छ, तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गरेको कुरालाई विश्वास गर्यो भन्छ। फिलिपले चाहिँ त्यतिखेर त्यो जादु गर्ने, मन्त्रतन्त्र गर्ने मान्छेहरू पनि भेला भइरहेको, अनि त्यो सिमोनले अनि फिलिपले प्रचार गर्दै जाँदाखेरि त्यो जादु गर्ने त्यो सिमोनले पनि सुनिरहेको रहेछ है। अनि अरू मान्छेले पनि सुनिरहेको। अनि फिलिपले प्रचार गर्दै जाँदाखेरि त के गर्यो भन्छ, विश्वास गरे। तब तिनीहरू दुवै पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए भन्छ। सुन्ने मान्छेहरूले बप्तिस्मा लियो अरे। अन्त त्यहाँदेखि भरे त अब त्यो सिमोनले पनि के गर्यो भन्छ 13 पदमा, तब सिमोन आफैले पनि विश्वास गर्यो अनि बप्तिस्मा लिएपछि त्यो निरन्तर फिलिपको साथमा रह्यो भन्छ। सिमोन त्यस्तो जादु गर्ने, तन्त्र मन्त्र गर्ने, सब मान्छेलाई छक्कै बनाउने मान्छे त परमेश्वरलाई फिलिपले प्रचार गरेको कुरा सुनेर त परमेश्वरलाई विश्वास गरेपछि त के गर्यो भन्छ, कसको साथमा हिँड्यो अरे? फिलिपको साथमा। अब हाम्रो यहाँनिर सानादेखि ठुलाहरू हुनुहुन्छ तपाईँहरू। अब बप्तिस्मा लिएपछि मण्डलीको सङ्गतिमा रहने कि नरहने? तपाईँहरू सङ्गति गर्ने कि नगर्ने? खोइ त को सुनेन त, सानोहरूले अघि टाउको हल्लाइसक्यो है। त्यस कारणले यहाँनिर भन्छ बप्तिस्मा लिएपछि फिलिपको साथ छोडेन अरे क्या। फिलिपसँगै जता जान्छ उतै सेवा सङ्गति गर्नु सुरु गर्यो भन्छ हो। यसै कारणले गर्दाखेरि आज बप्तिस्मा लिएपछि चाहिँ सङ्गति गर्नु छोड्नु हुँदैन, बप्तिस्मा लिइसकेपछि चाहिँ। तर कुरा चाहिँ के छ भन्दाखेरि तयारी हुनु पर्यो तपाईँहरूको भित्र मनदेखि। अघि मैले भाइहरूलाई सोध्दै थिएँ, तिनजना भाइहरूलाई सोद्धाखेरि उनीहरू एकदम उनीहरूले राम्रो कुरा गरेको छ, अहिले म भन्छु। त्यस कारणले तयारी मन हुनु पर्यो। बप्तिस्मा लिनुको लागि तपाईँहरू तयारी मन हुनु पर्यो। यहाँनिर आउनुहोस् त, यही 8 अध्यायको 36 र 37 पढिदिनुहोस् त।
अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनेर आइपुगे।
आइपुगे।
अनि नपुंसकले भने, हेर्नुहोस्, पानी रहेछ, मलाई बप्तिस्मा लिन केले रोक्छ र?
भने, हेर्नुहोस्, रहेछ, मलाई बप्तिस्मा लिनुलाई केले रोक्छ?
अनि फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने,
फिलिपले भने, सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने लिन सक्नुहुन्छ।
तपाईँले लिन सक्नुहुन्छ। अनि उनले जवाब दिँदै भने, म विश्वास गर्दछु, येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ।
उनले जवाब दिँदै भने, म विश्वास गर्दछु, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अनि 38,
अनि उनले रथ रोक्ने आज्ञा दिए।
रथ रोक्ने आज्ञा दिए।
अनि उनीहरू दुवैजना पानीभित्र पसे।
पसे।
दुवै फिलिप र नपुंसक।
नपुंसक।
अनि उनले तिनलाई बप्तिस्मा दिए।
त्यस कारणले तर यहाँनिर के कुरा देखिन्छ भन्दाखेरि यो नपुंसक भन्ने मान्छे एकदम म चाहिँ कहाँनिर बप्तिस्मा लिनु, म त लिनु भनेर उसलाई चाहिँ एकदम मनमा बोझ रहेछ। त्यहाँदेखि यो प्रचार गर्ने फिलिपलाई परमेश्वरको दर्शन आत्माले प्रेरणा भएर यहाँनिर के भन्छ, फिलिपले चाहिँ त्यो नपुंसकलाई भेट्नु जाँदाखेरि त साँच्चै बाटोमा त्यो नपुंसक चाहिँ आइरहेको देखेछ। अनि त्यहाँदेखि त्यो रथमा चढेर आइरहेको बेला त्यो नपुंसकसँग भेटेर कुराकानी गर्दा त अनि त्यहाँदेखि उसले चाहिँ भनेछ 36 पदमा, बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनेर आइपुगे। अनि नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिनलाई केले रोक्छ? यसको मतलब चाहिँ के हो? उनीहरू त्यो फिलिप नपुंसक चाहिँ एकदमै बप्तिस्मा लिनुको लागि के रहेछ? तयारी रहेछ, तयारी मन। आज तपाईँहरू तयारी हुनुहुन्छ? बाबु तयारी न, सञ्जीव तयारी, तपाईँहरू तयारी हुनुहुन्छ पक्का हो? आमा ज्वाइँ र छोरीले भन्यो होला, यत्रो वर्ष हामीले सेवा गऱ्यौँ, आमा तपाईँले बप्तिस्मा किन नलिएको भन्यो होला, भनेन? आफै तयारी हो, साह्रै राम्रो कुरा। यहाँनिर के भन्दैछ? मलाई बप्तिस्मा लिनुको लागि कसले रोक्छ भनेर यहाँ भन्दैछ हो। त्यस कारणले गर्दाखेरि हाम्रो के अरे हाम्रो दाजु, अब तपाईँ एकदम कति वर्ष हुनुभयो?
म भन्नुभएको?
तपाईँ?
म चाहिँ 25, 27 सालको हो।
ए लु, तपाईँ भाइ रहेछ, अब माफ गर्नुहोस् है, तपाईँ भाइ रहेछ, म त्यस्तै हो के, म चाहिँ अब 15 सालको, तपाईँ भाइ रहेछ। लु अब भाइ तपाईँ अब के अरे अब तपाईँलाई अनि आमालाई के अरे छोरी ज्वाइँले साह्रै कर गर्यो कि?
गरे होइन, आफै।
तयारी हुनुहुन्छ?
आफै तयारी।
अब यो बप्तिस्मा लिनुको लागि चाहिँ एकदम यो नपुंसकले जस्तो तयारी मन भएर लिनुपर्छ हो। अब छोरी ज्वाइँले हामी त सेवा गर्ने, अब बाबा आमा तपाईँहरूले पनि बप्तिस्मा लिनु भएन भने त हाम्रो के इज्जत हुन्छ, हाम्रो के हो फाइदा हुन्छ र भनेर बा तपाईँहरूलाई उल्कायो कि है? खुसी हुनुहुन्छ नि होइन? यहाँ नपुंसकले एकदम खुसी भएर मलाई यहाँ बप्तिस्मा लिनुको लागि चाहिँ केले रोक्छ भनेर यहाँनिर भन्दैछ हो। त्यस कारणले हाम्रो तयारी मन हुनुपर्छ बप्तिस्मा लिनुको लागि, कसैको कर गरेर लिनु हुँदैन है। त्यस कारणले गर्दाखेरि बप्तिस्मा लिनुको लागि चाहिँ तयारी हुनुपर्छ, बुझेको हुनुपर्छ। तपाईँहरूले बुझ्नुभयो बप्तिस्मा लिनुको लागि के अरे कस्तो जीवन हुनुपर्छ रे नुहा? हजुर, शुद्ध हुनुपर्छ। अनि अर्को कुरा के हुनुपर्छ रे? अब अहिले म एकछिनमा अगाडि लिएर सबैलाई सुन्ने गरी पो भनाउँछु, बोल्न लाउँछु त, कहाँ त्यो बिस्तारी भनेरै हुँदैन नि, सबैले सुन्नुपर्छ क्या। त्यस कारणले तयारी मन हुनुपर्छ, एकदम तयारी मन। यहाँ अनि त्यहाँदेखि 37मा अनि फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिनु सक्नुहुन्छ। करको कुरा छैन है। भोलि पर्सि अत्तेरी काठमाडौँबाट आएको दाजुहरू थियो, हामीलाई त कर लाएर बप्तिस्मा लिनु लायो नि भनेर भन्नुभयो भने त्यो चाहिँ असल गवाई भएन अनि असल कुरा पनि भएन। त्यसको लेखा चाहिँ फेरि तपाईँहरूले बुझाउने हो माथि। अहिले मैले लेखा बुझाउने कुरा त म त क्लियर गर्छु नि त, मैले कर गर्दिनँ, तपाईँहरू तयारी छ भने गर्ने हो होइन, कुरा चाहिँ त्यो। अनि त्यहाँदेखि त्यसो भनेपछि जवाब दिँदै भने म विश्वास गर्छु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्यो। अनि त्यहाँदेखि यो चाहिँ नपुंसकले भन्यो। अनि त्यसो भएदेखि अनि 38मा भन्छ, अनि उनले रथ रोके अनि आज्ञा दिए फिलिपले, अनि उनले दुवै पानीभित्र पसेर दुवै फिलिपले नपुंसकलाई के गरिदिए? बप्तिस्मा दिए भन्छ। हो, तयारी मन थियो नि त यिनीहरू, त्यस कारणले कर गरेकै कुरा छैन। तिमी तयारी छौ भने यहाँनिर के हुन्छ?
बप्तिस्मा दिनु सक्नुहुन्छ भने। अनि त्यहाँदेखि रथ रोकेर त्यो नदीमा आएर फिलिपले के गर्यो, नपुंसकलाई बप्तिस्मा दियो भनेर यहाँनिर लेखेको छ। तर बप्तिस्मा दिँदाखेरि आज हाम्रो समाजमा, साह्रो क्रिस्चियन समाजमा विकृति आएको छ, विकृति आएको छ क्या। कसरी विकृति आएको छ भने नि, कसैले, त्यसै कारणले अघि सानो नानीहरूलाई हिजो पनि मैले सोधेको, सानो नानीहरूलाई जन्मिँदै बप्तिस्मा दिन्छ, चाइल्ड बप्तिजम भन्छ। बाल्टीमा पानी लिएर जन्मिँदै गरेको नानीलाई पनि बप्तिस्मा दिन्छ, छिर्काउ बप्तिस्मा। यस्तो हुनु हुँदैन, यो परमेश्वरको वचनमा छँदै छैन यो कुरा हो। अनि त्यहाँदेखि कसैले के अरे बाल्टीमा लिएर टाउकोबाट पानी खसाएर बप्तिस्मा दिने चलन, यो हाम्रो क्रिस्चियन समाजमा धेरै विकृति आएको छ। तर खास परमेश्वरको वचन अनुसार चाहिँ के हुनुपर्छ अरे, के हुनुपर्छ अरे, चुर्लुम्म डुब्नुपर्छ भन्छ। यूहन्नाले बप्तिस्मा दिँदाखेरि त्यहाँ नदीमा धेरै पानी थियो भनेर भन्छ। यूहन्ना 3 अध्यायमा आउनुहोस् त, हो कि होइन रहेछ? यूहन्ना सुसमाचार 3 अध्याय, त्यहाँनिर धेरै पानी थियो अरे यूहन्नाले बप्तिस्मा दिइरहेको बेलामा। यूहन्ना 3 अध्यायको 22-23 पद।
यी कुराहरूपछि
यी कुराहरूपछि
येशू र उहाँका चेलाहरू
येशू र उहाँका चेलाहरू
यहूदिया देशमा आउनुभयो।
यहूदिया देशमा आउनुभयो।
अनि त्यहाँ उहाँले
उहाँले
तिनीहरूसित रहेर बप्तिस्मा दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो।
अनि यूहन्नाले पनि सालिमको नजिकमा एनोनमा बप्तिस्मा दिइरहेका थिए।
थिए।
किनभने त्यहाँ धेरै पानी
हो, त्यहाँनिर धेरै पानी थियो भनेको त्यो नदीमा एकदम धेरै पानी थियो, डुबाउँदाखेरि चुर्लुम्म डुब्ने थियो। यसको मतलब के अरे, बाल्टीमा खन्याएर बप्तिस्मा त्यो त्यहाँ दिने ऊ नै छैन, वातावरण नै छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर के कुरा बुझ्नुपर्छ भने हामी बप्तिस्मा दिँदाखेरि चुर्लुम्म डुब्नुपर्छ। अब अहिले तपाईँहरूलाई पानीमा त्यहाँ डुबाउँछौँ। हाम्रो गोविन्द दाजुको एउटा भाषा छ, त्यो भाषा चाहिँ के अरे भन्दाखेरि नि, चुर्लुम्म डुबेन भने जागित्र हुन्छ अरे क्या। चुर्लुम्मै डुबेन भने त्यो जागित्र हुन्छ अरे। अनि त्यो जागित्र भएपछि चाहिँ त्यो जागित्रले के गर्छ अरे, तर्साउँछ अरे, दुःख दिन्छ अरे, के के भनेर उहाँले भन्नुहुन्छ। त्यस्तै हो, चुर्लुम्म डुबेपछि त्यो भित्रको सबै मर्नुपर्छ, गाडिनुपर्छ हो। डुबेन भने मर्दैन नि त। त्यसको मतलब डुबाउनु पर्यो, गाड्नु पर्यो भनेको चाहिँ सब कुरा मार्नुलाई डुबाउनुको अर्थ चाहिँ त्यो हो। त्यस कारणले यहाँनिर भन्छ धेरै पानी थियो भनेको कारण चाहिँ के अरे, घुँडा मुनिसम्म आउने पानी थियो भनेको छैन, यहाँ धेरै पानी थियो अरे यूहन्नाले बप्तिस्मा दिइरहेको बेलामा। त्यस कारणले गर्दाखेरि आज चुर्लुम्म डुबेर आज के हो, बप्तिस्मा। त्यस कारणले यहाँनिर पनि भने फिलिपले नपुंसकलाई एकदम नदीमा आएर पानीमा डुबाएर बप्तिस्मा दियो भन्छ। त्यस कारणले हामी बप्तिस्मा दिनुको लागि चाहिँ एकदम हाम्रो चाहिँ जीवनमा के हुनुपर्छ, नयाँ कुराहरू थाहा पाउनुपर्छ, नयाँ जीवन भएको अनुभवमा जानुपर्छ हो। अनि मात्रै अब धेरै आउनुहोस् त प्रेरितको किताब 19 अध्यायमा, प्रेरितको किताब 19 अध्यायको 2 पद, 2 पद।
उनले तिनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ, तब के तिमीहरूले पवित्र आत्मालाई पायौ?
भने, गर्यौ, पायौ।
अनि तिनीहरूले उनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ।
भने, भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ। अनि 3।
अनि उनले तिनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयौ त?
भने, तिमीहरू त कसमा बप्तिस्मा भयौ त?
तिनीहरूले भने, यूहन्नाको बप्तिस्मामा।
तिनीहरूले भने, यूहन्नाको बप्तिस्मामा। अनि 4।
तब पावलले भने, मानिसहरूलाई यसो भन्दै, यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए,
पावलले भने, यसो भन्दै, यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए,
तिमीहरूले म पछि आउनुहुने माथि, अर्थात् ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्दछ।
माथि ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्छ। अनि त्यहाँदेखि
अनि जब तिनीहरूले यो कुरा सुने, तब तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए।
जब यो कुरा सुने, त्यस कारणले अब तपाईँहरू अहिले 14 जना हुनुहुन्छ। 14 जनाले चाहिँ के अरे बप्तिस्माको अर्थै बुझेन भने त साह्रो दुःखको कुरा भयो नि त है।
त्यस कारणले यहाँनिर भन्छ, तिमीहरूले के अरे 2 पदमा तिमीहरूलाई भने जब तिमीहरूले विश्वास गर्यौ तब तिमीहरूले पवित्र आत्मा पायौ भनेर अघि मैले नानीहरूलाई सोधेको कारण चाहिँ के, प्रभुलाई विश्वास गर्यौ, प्रभुलाई विश्वास गरेपछि तिमीहरूले के भिन्नता पायौ भनेर भनेको थियो। सञ्जितले के भन्यो भने त्यो म के अरे सञ्जितले भन्यो म त पहिला भूतात्माले सताउँथ्यो भनेर भने, अनि अहिले छैन अरे। हो, यो नयाँ कुरा, नयाँ अनुभव। प्रभुलाई विश्वास गरेपछि हामीले यस्तो कुराहरू बुझ्नुपर्छ। अनि सुजन होइन, उसले भनेको के भन्यो, प्रभुलाई ग्रहण गरेपछि चाहिँ के भयो अरे? शान्ति भयो अरे। तपाईँहरूलाई प्रभुलाई विश्वास गरेपछि शान्ति छ? छ? अफिया दिदी छ, बहिनी छ? सबैलाई शान्ति छ? आमालाई शान्ति छ? गुड। आज सबैभन्दा वृद्ध आमा, अनि कति वर्ष पुग्नुभयो आमा?
म 14 सालको हो अब।
एक वर्ष जेठी रहेछ दिदी भन्नु पर्यो, धन्नै बाँच्नुभयो तपाईँ। दिदी भन्नु पाएँ मैले। अब मभन्दा जेठोलाई दिदीलाई बप्तिस्मा दिनुपर्ने भयो। एक वर्ष।
नाइ त त्यति राखिसकेँ न त उमेर त 13 सालको जस्तो लागेको थियो।
ए त्यसो भए अनि झनै जेठो, झनै जेठो।
घटाएर बढाएको।
ल राम्रो। अनि जेठो हुनु पर्यो नि त, यत्रो छोरी ज्वाइँ नाता नातिनाको धनी अनि। ठिक कुरा।
छ त मेरो नाता नातिनी 19 वटा 8वटा छोरी
आमामा अब प्रभुलाई पाएपछि त नि तपाईँको त यहाँ कति हो कति हो नाता नातिना, सबैभन्दा धनी यहाँ सबै यो छोरा छोरी ज्वाइँ नाता नातिना कति हो कति हो तपाईँको त अब बप्तिस्मा लिएपछि यो कुरा।
सबैभन्दा धनी म छ।
त्यस कारणले यो कुरा नै थाहा थिएन अरे के, बप्तिस्मा त लियो अरे, थाहा नै थिएन। अब तपाईँहरूले पनि आज बप्तिस्मा लिनुहुन्छ, होइन कमल भाइको र के अरे भवेन्द्र भाइको नाममा बप्तिस्मा लिएको भन्यो भने त कहाँ चाहिँ हो त यो कुरा त? त्यसो भन्ने हो भाइ नुवा, त्यसो भन्ने हो? कमल दाईको र अङ्कल के अरे भवेन्द्रको नाममा बप्तिस्मा लिने हो? यिनीहरूले त त्यसो भन्यो नि त, थाहा नै रहेनछ। त्यस कारणले अब उनीहरूले चाहिँ के गरे अरे, उनीहरूले बुझेपछि चाहिँ अनि त्यहाँदेखि उनीहरूले बप्तिस्मा लिए भन्छ। बप्तिस्मा लिएपछि चाहिँ अब तपाईँहरूको जीवन के हो? ख्रीष्ट येशूलाई सर्लक्क पहिरिनु। अब ख्रीष्ट येशूलाई पहिरिनु भनेको चाहिँ बुझ्नुपर्छ है तपाईँहरूले, कसरी बुझ्नुपर्छ भने नि, म चाहिँ ख्रीष्ट येशू अरे के एक्जाम्पल है, नमुना। यो मेरो ज्याकेट, यो मेरो प्यान्ट यहाँनिर लायो भने चाहिँ के देख्नुहुन्छ? होइन यो त भूपेन्द्र भाइले लाएको लुगा पो त भनेर चिन्नुहुन्छ होइन? त्यस्तै अरे क्या, बप्तिस्मा लिएपछि चाहिँ तपाईँहरूलाई ख्रिस्टलाई पहिरिनु अरे। गलाती 3 अध्यायको 27 पद आउनुहोस् त, गलाती 3 अध्यायको 27 पद।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
जतिले लिएका छौ, ख्रिस्टलाई पहिरेका छौ। अब तपाईँहरूले जतिजना यहाँ 14 जना हुनुहुन्छ, 14 जनाले बप्तिस्मा लिएपछि ख्रिस्टलाई पहिरिनु। ख्रिस्टले के गरे? ख्रिस्टले कहिले पनि झुटा बोलेन, ख्रिस्टले कहिले पनि गाली गरेन, ख्रिस्टले कहिले पनि एकअर्कालाई दुःख दिएन, ख्रिस्टले कहिले पनि जलेसी गरेन, डाह गरेन, एकअर्काप्रति इबी राखेन, इख राखेन। ख्रिस्टले हो सबै कुरा उनले सहे भन्छ। अनुहारभरि थुक्दाखेरि पनि प्रभु येशू ख्रिस्टले सह्यो भन्छ। आज तपाईँ हामी अनुहारभरि थुकिँदाखेरि हामी सहन सक्छौँ? सक्दैनौँ नि। हामी त शरीरको मान्छे भएको कारणले यहाँ टुप्पीबाट धुवाँ छुट्छ नि, अनुहारमा थुक्नु त परै जाओस्, साधारण भनेर भन्दाखेरि टुप्पीबाट धुवाँ छुट्छ। किन? तपाईँ हामी चाहिँ शारीरिक मान्छे भएको कारणले। तर प्रभु येशू मसीहले त अनुहारभरि थुक्दाखेरि पनि सह्यो भन्छ। गालामा लपेटा खायो, कोर्रा ढाडबाट हिर्कायो, अनि त्यहाँदेखि क्रुसमा टाङ्नुको लागि पिट्दै पिट्दै लाँदाखेरि पनि केही भनेन भन्छ, केही भनेन। आज के ख्रिस्टलाई पहिरिनु भनेको चाहिँ त्यस्तो तपाईँ हामी हुनुपर्छ। बाबु तपाईँहरू अब जवानहरू अब अरू त अब उमेर छिप्तिँदै गयो, अब वृद्ध हुँदै गयो। जवानहरू त अब अहिले अघि सोधेको 16 वर्षको छ जवानहरू, अब दिन प्रतिदिन 16, 17, 30 वर्षसम्म त आकाशको तारै झार्छु भन्छु। अनि यो त्यति त्यो उमेरसम्म त अनि के गर्नु पर्यो? ख्रिस्टलाई झन् साह्रो ख्रिस्टको नमुना जस्तै बन्दै हिँड्नुपर्छ, बुझेन? आज सञ्जित बाबु ख्रिस्टलाई पहिरेपछि त त्यस्तो हुनु पर्यो नि त, हुनु मन छ होइन?
गालामा हिर्कायो भने सहनु पर्यो है, सहनु पर्यो। बाबाले तँलाई यहाँनिर काम गर्नु आइज भनेको तँ कहाँ गइस् भन्यो भने त्यतिखेर के भन्ने? बाबा म पढ्दैछु अथवा म यो काममा जाँदैछु भन्नु पर्यो। आमाले छोराछोरीलाई गाली गर्छ, नकराउनुहोस् न मम्मी भन्नु पर्यो कि कसो हो? नुवा बाबा अब ड्युटीमा कुन दुनियाँ ड्युटीमा बाबा घरमा बसिरहँदैन, कहाँ हो कहाँ अब नुवा त अनि कहाँ छ छोरा अरे यहाँ आइज, यहाँ सहायता गर्नु पर्यो भने त म भ्याउँदैन, के तिम्रो काम जेसुकै गर भन्नु त मिलेन नि त, त्यो त भएन, ख्रिस्टलाई पहिरिनु भएन कि कसो सञ्जित हो? त्यस कारणले यो कुरा ख्रिस्टलाई पहिरिनु भनेको नम्रतामा आउनु, ख्रिस्टलाई पहिरिनु भनेको सहनु, सब कुरा हो। यो कुरा आज तपाईँले सहनुपर्छ। त्यसै कारणले यहाँनिर अर्को कुरा चाहिँ के छ भन्दाखेरि प्रभुले आज तपाईँ हामीलाई ख्रिस्टलाई पहिरिनु भनेको प्रभुले तपाईँ हामीलाई सबै कुरा सहनुभयो, आज तपाईँ हामी पनि सहनुपर्छ। ख्रिस्टलाई पहिरिनु भनेको त्यो हो, ख्रिस्ट जस्तै हुनु भनेको त्यो। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरूलाई के हो, तपाईँहरूलाई चाहिँ यो कुरा वार्निङ हो, प्रभुलाई धोका दिनु हुँदैन। अघि हामीले भनेको छौँ होइन। अब तपाईँहरूले बप्तिस्मा लिनुहुन्छ, बप्तिस्मा लिइसकेपछि चाहिँ प्रभुको पछि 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 सेवा सङ्गतिमा लागिरहनुपर्छ। जवान छोराहरू, बहिनी नानीहरू मण्डलीमा आएर अङ्कलहरूलाई, दाईहरूलाई हेल्प गर्नुपर्छ, बाजा बजाउनु सिक्नुपर्छ, सेवामा कुद्ने सहायता गर्नुपर्छ, बाजा बोकेर घर घर जानुपर्छ, हो यो काम गर्नुपर्छ। बुझेन? जवानहरूको काम यो पो त। त्यस कारणले गर्दाखेरि परमेश्वरले पनि जवानहरूलाई नै पहिला चुन्नुभयो। जवान मस्त जवानहरूलाई प्रभु येशू ख्रिस्टले चुन्नुभयो, बोलाउनु भयो। के को लागि बोलाउनु भयो भन्दा त उहाँको काम गर्नुको लागि पो बोलाउनु भएको छ हो। त्यस कारणले प्रभुले तपाईँहरूलाई समयमा उद्धार मुक्ति दिनुभयो, पाप क्षमा दिनुभयो। अब आज आज्ञाकारिताको लागि के बप्तिस्मा तपाईँहरूले लिनुहुँदैछ। त्यस कारणले प्रभुको सेवाको लागि तपाईँहरू अगाडि बढ्नुपर्छ। प्रभुले आशिष दिँदै लान्छ, यो कुरा बुझ्नुपर्छ। ल आउनुहोस्, अब हामी के अरे मत्तीको किताब 26 अध्यायको 13 पद, त्यो एउटा 63 पद त्यो नमुना म पढेर सुनाउँछु। ल आज त्यो कुरा हामीले बुझ्नुपर्छ। मत्ती 26 को 63 पद, 63। यहाँनिर यो अघि मैले भनिहालेँ, यो पदलाई मात्रै पढ्नु खोजेको, तर
येशू चुप लागिरहनु भयो।
यसो चुप लागिरहनु भयो।
अनि महापुजारीले जवाब दिए उहाँलाई भने, जीवित परमेश्वरको नाममा म तँलाई आज्ञा गर्दछु, के परमेश्वरका पुत्र ख्रिस्ट तैँ होस्,
भने म आज्ञा गर्दछु, होस्
हामीलाई भन्।
हामीलाई भन्। प्रभुले त्यसो भन्दाखेरि पनि उहाँ चुप, प्रभुलाई त्यसो भन्दाखेरि पनि विरोधीहरूले भन्दाखेरि पनि प्रभु चुप लाग्नुभयो। उहाँले चाहनु भएको भएदेखि के गर्नुहुन्थ्यो अरे? बदला लिनुभएको भए के गर्नुहुन्थ्यो अरे? 53 पद पढिदिनुहोस् न।
अथवा तिमी के ठान्दछौ,
अथवा तिमीले मलाई के ठान्छौ?
के म अहिले नै मेरा पितालाई पुकार्न सक्दिनँ र?
के तिमीले मेरो पितालाई नै अहिले म पुकार्न सक्दिनँ र?
अनि उहाँले 12 पल्टन भन्दा
12 पल्टन भन्दा
बढी स्वर्गदूतहरू मेरा निम्ति जुटाउनु हुने छैन र?
बढी स्वर्गदूतहरू तिमीले के चाहन्छौ? तिमीले चाहे, मैले चाहेँ भने मेरो पिताले मलाई 12 पल्टन भन्दा बेसी मलाई यहाँनिर जुटाइदिनुहुन्थ्यो, तिमीहरूले के गर्नु सक्छौ भन्नु खोजेको नि त। तर प्रभुले चुपचाप सहनुभयो, अनुहारमा थुके, गाली गरे, लपेटा लाए, कोर्रा लाए, सब कुरा। ख्रिस्टलाई पहिरिनु भनेको चाहिँ त्यो हो, बुझ्नुभयो? त्यस कारणले ख्रिस्टलाई पहिरिनु चाहिँ सजिलो छैन, सहनुपर्छ, नम्र हुनुपर्छ यो कुरा। ल अब त्यस कारणले अब हामी धेरै जाँदैनौँ है। अब गलातीको किताब 3 अध्यायको 9 पद पढिदिनुहोस् त। गलातीको किताब 3 अध्यायको 9 पद।
यसकारण जो जो विश्वासबाटका हुन् तिनीहरू विश्वासी अब्राहमसँगै आशिषित हुन्छन्।
त्यस कारणले जब हामी आशिषित हुनु पर्यो भने हामीले के गर्नुपर्छ? उहाँको साथ लागिरहनुपर्छ। अनि त्यहाँदेखि पहिला पत्रुसको किताबमा पनि आउनुहोस्। अब म सक्दै जान्छु है। पहिला पत्रुस 3 अध्यायको 9 पद।
खराबीको बदलामा खराबी नगर,
खराबीको बदलामा खराबी नगर,
अथवा गालीको बदलामा गाली नदेऊ,
गालीको बदलामा गाली नदेऊ,
तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई बोलाएका छौ।
उल्टो आशिष देऊ, यो जानेर कि आशिषको हकदार हुनलाई तपाईँहरूले बोलाउनु भएको छ। बुझ्नुहुन्छ? त्यस कारणले अब जवान छोराछोरीहरू, वृद्ध आमाहरू त अब आमाहरू भइहाले, आमा बाबुहरू छोराछोरीलाई आर्थिक उपदेश, तर आमा बाबुले पनि साह्रै जान्नुपर्छ है। यो चाहिँ के अरे मोडल युग अरे कि छोराछोरीहरूलाई अराउनु पनि गाह्रो छ, बडो होसियार हुनुपर्छ छोराछोरीले। अहिले हाम्रो नेपालमा त त्यस्तो छैन, विदेशमा त सानो 3 वर्षदेखिको माथिको नानीलाई के सिकाउँछ भने नि किन्डर गार्डनमा पुर्याउँछ कि तिमीहरूलाई तिमीहरूको बाबु आमाले गाली गर्यो भने यो नम्बरमा फोन गर्नु भनेर उनीहरूले नम्बर दिन्छ। टिचरहरूले पो सिकाउँछ त त्यस्तो कुरा त। त्यो नम्बर चाहिँ कसको हुन्छ? पुलिसको हुन्छ। त्यो नम्बर चाहिँ कसको हुन्छ? पुलिसको हुन्छ। मलाई आमाले गाली गर्यो, मलाई आमाले पिट्यो, रुँदैछु भनेर गाली अरू कसैले आउनु फोनको भरमा पुलिस आइहाल्छ। यहाँ पो ए फल्नाको घर कहाँ छ भन्दै खोज्दा खोज्दा दिन बितिसक्यो भ्याउँदा। उहाँ त्यस्तो होइन, उहाँ त घर नम्बर हुन्छ, घर नम्बर ट्याक्कै गरेपछि सर्लक्कै आइपुगिहाल्छ। त्यस कारणले नानीहरूलाई पनि आमा बाबुले अराउनु जान्नुपर्छ, अर्थी उपदेश दिनु पनि जान्नुपर्छ। अब पहिला पहिला हाम्रो गाउँघरमा अब त्यस्तो चलनै अब त्यस्तै हो, बाबु पनि त्यही खोया बिर्के, छोराछोरी पनि त्यही खोया बिर्के। खोया बिर्केको झोकमा अनि त्यहाँदेखि ए छोराछोरीलाई त च्याने त गाडे कोनि के के मरिजानु नसक 10 दुनियाँ भन्छ भन्दैन हाम्रो गाउँघरमा। हामी त्यस्तो परिवेशबाट हुर्केको आएको, तर अब त हामीले छोराछोरीहरूलाई सिकाउनु, बोल्नु, बोलाउनु जान्नुपर्छ हो। त्यस कारणले यो कुरा बुझ्नुपर्छ। अब यो के अरे यहाँनिर हामीले पढ्यौँ गालीको बदला गाली नगर्नु अरे हो। छोराछोरीहरू बाबाले आमाले गाली गर्यो भने सहनुपर्छ, तर आमा बाबुले पनि नचाहिँदोमा चाहिँ गाली चाहिँ गर्नु हुँदैन। अबको युगमा हामीले बहुत जान्नुपर्छ हो। त्यसै कारणले यहाँनिर खराबीको सट्टामा खराबी नगर अथवा गालीको सट्टामा गाली नगर, उल्टो उनीहरूलाई तिनीहरू आशिष देऊ भनेको सम्झाउने हुनु। आमा बाबुले छोराछोरीले गल्ती गर्यो भने उल्टो सम्झाएर आशिष दिने, सल्लाह दिने आमा बाबु हुनुपर्छ। छोराछोरीले गल्ती गर्छ अनि मरिन्जेल झापड दियो भने त मिल्दैन, त्यसरी त्यो कुरा मिल्दैन। त्यस कारणले आमा बाबुले पनि बहुत होसियारसँगले छोराछोरीहरूलाई के गर्नुपर्छ, सिकाउन जान्नुपर्छ। ल अब धेरै कुरा हुन्छ, तर धेरै कुरामा यति नै हो। अब म यहाँ बोलाउँछु है, सबैभन्दा